आईसीसी टी20 विश्वकप एसिया उपक्षेत्रीय छनौटको उपाधि जितेर नेपाली राष्ट्रिय क्रिकेट टोली शनिबार स्वदेश फर्किएको छ। शनिबार मध्याह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नेपाली टोलीको स्वागतका लागि कुनै पनि खेल पदाधिकारी एयरपोर्ट पुगेका थिएनन्। क्रिकेट समर्थकको उपस्थिति पनि शून्य जस्तै थियो। विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै नेपाली टोलीका कप्तान पारस खड्काले कमजोर टोली सम्मिलित प्रतियोगिता भए पनि आफूहरूले जोखिम लिन नचाहेकाले सिनियर ए टोली पठाएको बताए। कप्तान खड्काले प्रतियोगितामा नयाँ तथा जुनियर खेलाडीहरूका लागि परीक्षण भएको धारणा राखे। साथै अबको प्रतियोगितामा बलिया टोली विरुद्ध खेल्नुपर्ने र त्यसका लागि अहिलेदेखि नै राम्रो तयारी गर्नुपर्ने कप्तान खड्काको धारणा थियो।
नै हामीले भएको so we try to experiment as much as possible. र अब मुभिङ फरवर्ड मैले अघि भने जस्तै अब यो टुर्नामेन्ट त अब it's done, होइन? अब नेक्स्ट छवटा टिमको जुन एसियन रिजनको क्वालिफायर छ, यो प्रतियोगिता सजिलो चाहिँ हुने छैन। स्पेसली T20 format हो। अब यो फर्मेटमा चाहिँ एनी रिजल्ट is possible. त्यसले गर्दा हामी चाहिँ अब यो नतिजाबाट खुसी त छौँ, तर आगामी दिनको लागि चाहिँ we have to prepare better.
कप्तान खड्काले 3 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका प्रदीप ऐरीको प्रदर्शनबाट सन्तुष्ट रहेको तथा ललित राजवंशीले पनि आफूलाई प्रमाणित गरेको बताए। मलेसियामा भएको प्रतियोगितामा नेपाल अपराजित रहँदै उपाधि विजेता बनेको हो। नेपालले म्यानमार, थाइल्यान्ड, मलेसिया, चीन र भुटानलाई हराएको थियो भने सिङ्गापुर विरुद्धको खेल वर्षाका कारण रद्द भएको थियो। एसिया उपक्षेत्रीय छनौट बीबाट नेपालसहित मलेसिया र सिङ्गापुर अर्को चरणमा पुगेका छन्। उपक्षेत्रीय छनौट एबाट युएई, कतार र कुवेत अर्को चरणमा पुगेका छन्। अब यी 6 टोलीबीच एसिया छनौट हुनेछ।
पहिलो नौलिन जेटिआई जुनियर च्याम्पियनसिप शनिबार सम्पन्न भएको छ। नौलिन स्पोर्ट्स भिल्ला बुढा नीलकण्ठको टेनिस कोर्टमा शनिबार प्रतियोगितामा समावेश गरिएका पाँचै स्पर्धाको फाइनल खेल भएका थिए। अन्डर 14को बोइजतर्फ चिराज तिमिल्सिना विजयी भएका छन्। उनले इभेक जोशीलाई 7-5, 6-2 र 6-3मा हराए। अन्डर 14 गर्ल्सतर्फ सलोनी तामाङ विजयी भइन्। उनले शिरवानी श्रेष्ठलाई फाइनलमा 4-6, 6-0 र 6-1को सेटमा पराजित गरेकी थिइन्। त्यसैगरी अन्डर 12 बोइजतर्फ सक्षम विक्रम शाहलाई 2-0को सेटमा हराउँदै सफल श्रेष्ठले उपाधि जितेका छन्। यही स्पर्धाको गर्ल्समा शुभाङ्गी लक्ष्मी शाहले अज्जालाई पराजित गर्दै उपाधि जितिन्। अन्डर 10 तर्फ बोइजमा आयुष्मान घलेले राजवीर प्रधानलाई 2-1को सेटमा पराजित गरे। यस स्पर्धाको गर्ल्सतर्फ सुनिरा थापालाई पराजित गर्दै प्रशंसा मोक्तानले उपाधि जितिन्। अन्डर 9 बोइजमा निशा जोशी विजय भएका छन्। उनले बोरिस अधिकारीलाई 2-0को सेटमा हराएका हुन्। गर्ल्सतर्फ प्रतिष्ठा लामाले समृद्धि महर्जनलाई हराउँदै उपाधि जितिन्। अन्डर 8 बोइजतर्फ अद्रित नेपाल विजयी भए। उनले स्पर्श तिमल सिन्हालाई 14-12, 8-10 र 11-9ले पराजित गरेका थिए। गर्ल्सतर्फ प्रजना मानन्दरले साम्राज्ञीलाई हराउँदै उपाधि जितिन्। मङ्गलबारदेखि 5 दिनसम्म चलेको प्रतियोगितामा 83 जना जुनियर खेलाडीहरूको सहभागिता थियो।